सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आउन साथ जानकारी प्राप्त हुनेछ।
नमस्कार दर्शकवृन्द, विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्ने एउटै मात्र दर्शन सङ्गालो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सदा जस्तै आज पनि अत्यन्तै जीवन उपयोगी विषयलाई उठान गर्नेछौँ कि जुनसुकै महिला होस् या पुरुष, उसलाई आफ्नो अनुहार सुन्दर भएको हेर्न रमाइलो लाग्छ। तपाई आफै किन नहोस्, तपाईलाई आफ्नो अनुहार सुन्दर भएको राम्रो हुनेछ। वास्तवमा मुखमा आउने विभिन्न दाग लगायत डनडिफ़ोर को कारणले पनि मानिसलाई हैरान बनाइरहेको हुन्छ र कतिपय बेला त्यही डनडिफ़ोर मानिसको लागि डिप्रेसनको सिकार बन्न सक्दछ। मित्रहरू, आजको श्रृङ्खलामा यसै विषयलाई उठान गर्नेछौँ। आउनुहोस्, भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिने प्रयास गर्नुहोला। मित्रहरू, के तपाईँको अनुहारमा पनि पिम्पल अथवा डनडिफ़ोर छ? यसैले गर्दा तपाईँ हरेक दिन ऐनामा हेर्दै किन त मेरो अनुहारमा आइस भनेर सोचिराख्नु भएको होला, किनकि उसले तपाईँको अनुहारको सुन्दरता बिगारिदिएको छ। के तपाईँ दिनभर यो कसरी हटाउने भन्ने बारेमा सोचिराख्नु त हुँदैन, सोच्नै पर्ने हुन्छ। यदि यी प्रश्नहरूको उत्तर तपाईँलाई चाहिएको छ भने यी साधारण समस्याले तपाईँलाई डिप्रेसनको सिकार बनाउन सक्दछ, याद गर्नुहोला। आउनुहोस् एउटा विश्लेषण हेरौँ है त। हो, वैज्ञानिकहरूले गरेको अनुसन्धानले देखायो कि जो मानिसहरूमा अनुहारमा पिम्पलहरू छन् उनीहरूमा उदासीनता बढ्ने जोखिम पनि बढी हुन्छ। तर डिप्रेसन जस्ता समस्याबाट पीडित हुने जोखिम पहिलो एक वर्षमा धेरै रहेको हुन्छ, जुन ब्रिटिस जर्नल अफ डर्मेटोलोजीले 1966 देखि 2012 सम्मको स्वास्थ्य सुधार नेटवर्क थिन एक ठुलो युके प्राथमिक हेरचाह डाटाबेसबाट विश्लेषण गरेको यो तथ्याङ्क हो। पिम्पल्सको कारण डिप्रेसनको खतरा 63% उच्च हुनेछ। यस विश्लेषणको आधारमा वैज्ञानिकहरू विश्वास गर्दछन् कि पिम्पल्सको कारण डिप्रेसनको जोखिम बढ्दछ। यो अध्ययनले यो पत्ता लगाएको छ कि पिम्पल्स जोखिम पहिलो एक वर्षमा अत्यन्तै धेरै हुन्छ। पिम्पल्सको समस्या नभएका व्यक्तिहरूको तुलनामा पिम्पल्सबाट पीडित व्यक्तिहरूमा डिप्रेसनको जोखिम 80% भन्दा बढी रहेको हुन्छ। त्यसपछि यसको एक वर्षपछि फेरि यसको सम्भावना घट्दै जान्छ, किनकि यसका उपचारका विभिन्न आधारहरू आइसकेका हुन्छन्। त्यस्तै छाला डाक्टरहरूले डिप्रेसनको लक्षणहरू जाँच गर्नु अनिवार्य हुन्छ मित्रहरू। त्यसैले तपाईँको अनुहारमा पिम्पल रहेको छ भने तपाईँहरू डिप्रेसनको लक्षण चेक गराउन गइहाल्नुहोस्, किनकि तपाईँको पिम्पलले तपाईँलाई डिप्रेसनतर्फ लैजान सक्दछ। याद रहोस्, यो महत्त्वपूर्ण छ कि छाला चिकित्सकहरूले समय समयमा पिम्पल्सका बिरामीहरूमा डिप्रेसनको लक्षणहरू पनि जाँच्नु पर्दछ। यसको जोखिम कम गर्न उपचार चाँडै सुरु गर्नुपर्दछ। यदि उपचारको क्रममा कुनै समस्या आयो भने मनोचिकित्सकहरूसँग परामर्श लिनु, त्यस्तै अवस्थामा लिनुपर्दछ, परामर्श लिनु अनिवार्य छ। त्यसैले अझै गर्मी समयमा मुखमा आउने पसिना, जसमा टाँसिन आएका धुलाका कणहरू, साथै घामको किरणबाट मुखमा पर्ने कणहरू यी पिम्पल्सका कारण बन्न सक्दछन्। यसमा वंशानुगत समस्याहरूको अलावा जम्मा पारिएको धुलो, छालामा तेल र ब्याक्टेरियाको समावेश गरेर त्यसले अत्याधिक मात्रामा पिम्पल्सहरू निम्त्याउँदछ। मित्रहरू, साथीहरू, पक्कै पनि हाम्रो भिडियो हेरिसक्नुभयो होला। यदि भिडियो हेर्नु भएको छैन भने एकपटक भिडियो हेर्ने कोसिस गर्नुहोला, किनकि भिडियो हामीले तपाईँहरूका लागि बनाएका हौँ। तपाईँको अनुहारमा पिम्पल्स छ भने चेक गर्न गइहाल्नुहोस्, डाक्टरलाई देखाइहाल्नुहोस्। हाम्रो भिडियो हेरिदिनु भएन भने हाम्रो भिडियोको कुनै पनि अस्तित्व रहँदैन। यदि हेरिसक्नु भएको मित्रहरूका लागि भिडियो कस्तो लागेको छ, कृपया मनमा लागेका मनका धारणाहरू पोख्न नभुल्नुहोला। तपाईँको प्रतिक्रियाको जवाफ अवश्य दिनेछौँ। हाम्रो कमेन्ट बक्स भर्न नभुल्नुहोला।
त्यस्तै भिडियोलाई अन्य दर्शक समक्ष पुर्याउन चाहनुहुन्छ यदि भने अत्याधिक लाइक अनि सेयरको खाँचो पर्ने हुनाले भिडियोलाई अत्याधिक लाइक अनि सेयर गर्न पनि नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद। सदा जस्तै आज पनि अत्यन्तै जीवन उपयोगी विषयलाई उठान गर्नेछौँ कि जुनसुकै महिला होस् या पुरुष, उसलाई आफ्नो अनुहार सुन्दर भएको हेर्न रमाइलो लाग्छ। तपाई आफै किन नहोस्, तपाईलाई आफ्नो अनुहार सुन्दर भएको राम्रो हुनेछ। वास्तवमा मुखमा आउने विभिन्न दाग लगायत डनडिफ़ोर को कारणले पनि मानिसलाई हैरान बनाइरहेको हुन्छ र कतिपय बेला त्यही डनडिफ़ोर मानिसको लागि डिप्रेसनको सिकार बन्न सक्दछ। मित्रहरू, आजको श्रृङ्खलामा यसै विषयलाई उठान गर्नेछौँ। आउनुहोस्, भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिने प्रयास गर्नुहोला। मित्रहरू, के तपाईँको अनुहारमा पनि पिम्पल अथवा डनडिफ़ोर छ? यसैले गर्दा तपाईँ हरेक दिन ऐनामा हेर्दै किन त मेरो अनुहारमा आइस भनेर सोचिराख्नु भएको होला, किनकि उसले तपाईँको अनुहारको सुन्दरता बिगारिदिएको छ। के तपाईँ दिनभर यो कसरी हटाउने भन्ने बारेमा सोचिराख्नु त हुँदैन, सोच्नै पर्ने हुन्छ। यदि यी प्रश्नहरूको उत्तर तपाईँलाई चाहिएको छ भने यी साधारण समस्याले तपाईँलाई डिप्रेसनको सिकार बनाउन सक्दछ, याद गर्नुहोला। आउनुहोस् एउटा विश्लेषण हेरौँ है त। हो, वैज्ञानिकहरूले गरेको अनुसन्धानले देखायो कि जो मानिसहरूमा अनुहारमा पिम्पलहरू छन् उनीहरूमा उदासीनता बढ्ने जोखिम पनि बढी हुन्छ। तर डिप्रेसन जस्ता समस्याबाट पीडित हुने जोखिम पहिलो एक वर्षमा धेरै रहेको हुन्छ, जुन ब्रिटिस जर्नल अफ डर्मेटोलोजीले 1966 देखि 2012 सम्मको स्वास्थ्य सुधार नेटवर्क थिन एक ठुलो युके प्राथमिक हेरचाह डाटाबेसबाट विश्लेषण गरेको यो तथ्याङ्क हो। पिम्पल्सको कारण डिप्रेसनको खतरा 63% उच्च हुनेछ। यस विश्लेषणको आधारमा वैज्ञानिकहरू विश्वास गर्दछन् कि पिम्पल्सको कारण डिप्रेसनको जोखिम बढ्दछ। यो अध्ययनले यो पत्ता लगाएको छ कि पिम्पल्स जोखिम पहिलो एक वर्षमा अत्यन्तै धेरै हुन्छ। पिम्पल्सको समस्या नभएका व्यक्तिहरूको तुलनामा पिम्पल्सबाट पीडित व्यक्तिहरूमा डिप्रेसनको जोखिम 80% भन्दा बढी रहेको हुन्छ। त्यसपछि यसको एक वर्षपछि फेरि यसको सम्भावना घट्दै जान्छ, किनकि यसका उपचारका विभिन्न आधारहरू आइसकेका हुन्छन्। त्यस्तै छाला डाक्टरहरूले डिप्रेसनको लक्षणहरू जाँच गर्नु अनिवार्य हुन्छ मित्रहरू। त्यसैले तपाईँको अनुहारमा पिम्पल रहेको छ भने तपाईँहरू डिप्रेसनको लक्षण चेक गराउन गइहाल्नुहोस्, किनकि तपाईँको पिम्पलले तपाईँलाई डिप्रेसनतर्फ लैजान सक्दछ। याद रहोस्, यो महत्त्वपूर्ण छ कि छाला चिकित्सकहरूले समय समयमा पिम्पल्सका बिरामीहरूमा डिप्रेसनको लक्षणहरू पनि जाँच्नु पर्दछ। यसको जोखिम कम गर्न उपचार चाँडै सुरु गर्नुपर्दछ। यदि उपचारको क्रममा कुनै समस्या आयो भने मनोचिकित्सकहरूसँग परामर्श लिनु त्यस्तै अवस्थामा लिनुपर्दछ, परामर्श लिनु अनिवार्य छ। त्यसैले अझै गर्मी समयमा मुखमा आउने पसिना, जसमा टाँसिन आएका धुलाका कणहरू, साथै घामको किरणबाट मुखमा पर्ने कणहरू यी पिम्पल्सका कारण बन्न सक्दछन्। यसमा वंशानुगत समस्याहरूको अलावा जम्मा पारिएको धुलो, छालामा तेल र ब्याक्टेरियाको समावेश गरेर त्यसले अत्याधिक मात्रामा पिम्पल्सहरू निम्त्याउँदछ। मित्रहरू, साथीहरू, पक्कै पनि हाम्रो भिडियो हेरिसक्नुभयो होला। यदि भिडियो हेर्नु भएको छैन भने एकपटक भिडियो हेर्ने कोसिस गर्नुहोला, किनकि भिडियो हामीले तपाईहरूका लागि बनाएका हौँ। तपाईँको अनुहारमा पिम्पल्स छ भने चेक गर्न गइहाल्नुहोस्, डाक्टरलाई देखाइहाल्नुहोस्। हाम्रो भिडियो हेरिदिनु भएन भने हाम्रो भिडियोको कुनै पनि अस्तित्व रहँदैन। यदि हेरिसक्नु भएको मित्रहरूका लागि भिडियो कस्तो लागेको छ, कृपया मनमा लागेका मनका धारणाहरू पोख्न नभुल्नुहोला। तपाईँको प्रतिक्रियाको जवाफ अवश्य दिनेछौँ। हाम्रो कमेन्ट बक्स भर्न नभुल्नुहोला। त्यस्तै भिडियोलाई अन्य दर्शक समक्ष पुर्याउन चाहनुहुन्छ यदि भने अत्याधिक लाइक अनि सेयरको खाँचो पर्ने हुनाले भिडियोलाई अत्याधिक लाइक अनि सेयर गर्न पनि नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद।